तपाई जिडिपी भन्ने वर्ड धेरै सुन्नु भएको होला, तर यो जिडिपी भनेको के हो एउटा इक्जाम्पलले बुझौँ। सपोज एउटा मल छ जसमा मेड इन नेपाल प्रोडक्ट र सर्भिसेसहरू मिल्छ, जस्तै clothes, shoes, restaurant, salon services आदि जस्ता प्रोडक्ट र सर्भिसेसहरू छ। एक वर्षभरि यो मलमा जति प्रोडक्ट र सर्भिसेसहरू सेल हुन्छ, यदि त्यसको टोटल भ्यालु एड गर्छौँ भने त्यो भ्यालु मलको जिडिपी हुन्छ। सेम त्यस्तै पुरै देशको पनि जिडिपी क्याल्कुलेट हुन्छ, जसको सबैभन्दा कमन इक्वेसन छ GDP is equal to C plus I plus G plus NX। C भनेको कन्जम्सन, जुन प्रोडक्ट हामी आफ्नो डेली लाइफमा कन्ज्युम गर्छौँ। आई भनेको इन्भेस्टमेन्ट, जुन पैसा बिजनेस र इन्डस्ट्रीमा इन्भेस्ट हुने गर्छ। जी भनेको गभर्मेन्ट स्पेन्डिङ, अर्थात् जुन पैसा गभर्मेन्टले सरकारी प्रोजेक्टमा खर्च गर्छ। र एनएक्स भनेको नेट एक्सपोर्ट, अर्थात् जति हामी एक्सपोर्ट गर्छौँ त्यो नम्बर माइनस जति हामी इम्पोर्ट गर्छौँ त्यो नम्बर। यदि हामी यो सबै भ्यालुलाई एड गर्छौँ भने देशको जिडिपी निस्किन्छ। नेपालको जिडिपी लास्ट इयर 2023-24मा 5704.8 बिलियन थियो र यो वर्ष कति हुन सक्छ कमेन्ट बक्समा लेख्नुहोला।